धेरै धेरै धन्यवाद हाम्रो पत्रकार साथीहरूलाई। र म विनय जंग बस्नेत, वेवारिसे लास व्यवस्थापन हाम्रो एक्सन फर सोसल चेन्ज को चाहिँ नि अब त्यहाँ म आबद्ध छु, त्यसको अध्यक्ष, र विगत 6 वर्षदेखि वेवारिसे लासहरू व्यवस्थापन गर्दै आएको छु, हजुरहरूलाई जानकारी नै छ। र आज यसरी हामीले सबैजना तपाईँहरू हाम्रो पत्रकार साथीहरूको माझमा एउटा सानो जानकारी गरौँ भनेर मैले चाहिँ नि यो आज भेटघाटको कार्यक्रमको लागि चाहिँ नि मैले विशेष पहल म आफैले गरेको हुँ। र त्यहाँ अघि बाटोमा आउँदाखेरि पनि भर्खर म चाहिँ अस्पतालबाट लासहरू पर्सि शनिबारको लागि लासहरू मिलाउँदै आउँदाखेरि कस्तो गनायो भन्छन् होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि त्यस्तो डिसेन्ट आयो, लासको गन्ध आयो भनेदेखि अलिकति त्यस्तो चाहिँ नसोचिदिनु होला है। त्यो चाहिँ मैले अनुरोध गरेँ सुरुमै, किनकि कामै फोहोरी काम छ है। त्यही भएर यो कामलाई चाहिँ सबैले सम्मान गरिदिनु भएको छ, विशेष गरी पत्रकार साथीहरूले धेरै धेरै धन्यवाद। र पर्सिको कार्यक्रम चाहिँ कस्तो भनेदेखि हाम्रो यो वेवारिसे लास भन्ने चिज चाहिँ नि सबैबाट अपहेलित भयो, सबैले घृणा गर्नुभयो, सबैले नाकै छोप्न थाल्नुभयो, सबैले व्यवहारिस त हो नि किन वास्ता गर्नु भनेर एकदम व्यवस्थै गर्न थाल्नुभयो। र अब आउने 4 गते शनिबार हामीले 19वटा वेवारिसे लासहरूको ससम्मान सद्गत हामीले पशुपति आर्यघाटमा गर्ने जमर्को गऱ्यौँ। विगत 6 वर्षदेखि अहिलेसम्म मैले आफैले आफ्नै पहलमा आफै खर्च गरेर 227वटा वेवारिसे लासहरूलाई ससम्मान सद्गत गरिरहँदाखेरि कसैले पनि सम्बन्धित निकाय अथवा ध्यान पुर्याउनु पर्ने कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारी निकाय, कुनै पनि व्यक्ति, कुनै पनि मन्त्री, कुनै पनि उच्च ओहदाका व्यक्तिहरू कसैले पनि स्याबास चाहिँ नि भनिदिनु भयो, ठिक छ चाहिँ नि भनिदिनु भयो, तर वेवारिसे लास यार मानवीय संवेदनामा आधारित कुरा हो। मर्न सबैलाई पर्छ, मृत्यु सबैको हुन्छ, तर मृत्यु कस्तो हुने हो भनेर चाहिँ आफ्नै कर्ममा भर पर्छ भन्छौँ। त्यही भएर यो कुरालाई अलिकति चाहिँ इफेक्टिभ बनाउनु पर्यो, सम्बन्धित निकायसम्म ध्यान पुर्याउनु पर्यो भनेर हामीले अब आउने शनिबार चाहिँ नि शवयात्रा सहित, विशेष शवयात्रा सहित, मलामी सहित चाहिँ नि एउटा ससम्मान हामीले सलामी पनि दिनेछौँ होइन। र नेपाल आर्मीका साथीहरूले चाहिँ नि त्यहाँ वेवारिसे लासलाई पनि सलामी दिनको लागि भनेर चाहिँ उहाँहरू आइदिनुहुन्छ र अरू विभिन्न विशिष्ट व्यक्तिहरू पनि मलामी बनेर आइदिन्छु भनेर भन्नुभएको छ। र सबै यो संवेदनशील काममा सबैलाई मलामी बनेर आइदिनुहोस् र मिडियाका साथीहरूले पनि यो हाम्रो व्यवहारिसेको यो पुण्य कर्म, यो सत्कर्मको लागि चाहिँ नि सम्बन्धित निकाय र सम्बन्धित ठाउँसम्म आफ्नो आवाज पुर्याइदिनु हुनको लागि अनुरोध गरेँ। र भनौँ न पर्सि चाहिँ 19वटा वेवारिसे लास हुन्, 1 वर्षदेखिका लासहरू हुन्। अहिले पनि म अस्पतालबाटै त्यही लासहरूलाई बाँध्दै, त्यही लासहरूलाई राख्दै र त्यही लासहरूलाई पर्सि ल्याउनको लागि तयारी गरेरै आएको हुँ होइन। मेरो 6 वर्षदेखिको यो यात्रा होइन। र भनौँ न कोही पनि वेवारिसे हुन नपरोस् भनेर आश्रम बनाएको छु मैले आफ्नै जग्गामा। यसै गरी व्यवहारिसेहरू जाँड रक्सी र लागु औषधबाट बेसहारा बन्दो रहेछन् भनेर मैले निःशुल्क रिह्याब सेन्टरहरू चाहिँ नि भनौँ 2 ठाउँमा भैँसीपाटी र लामाटारमा मैले रिह्याब पनि गरेको छु। र त्यो एउटा उपचार केन्द्र मार्फत पनि मैले व्यवहारिसेहरू नहुन् भनेर चाहिँ नि हामी एउटा जनता लागिरहनु पर्ने अनि लाग्नुपर्ने सम्बन्धित निकायका व्यक्तिहरू कोही पनि नआइदिने है। र पर्सिको कार्यक्रममा मैले एकजना व्यक्ति त यहीँ देखिसकेँ, हाम्रो अग्रज पप गायक, मेरो रोल मोडल हाम्रो धीरज राई पनि आउँछु भनेर हामीलाई बाचा गर्नुभएको छ। उहाँ पनि विशेष अर्को कार्यक्रमको लागि यहाँ आइदिनु भएको छ होइन। र पर्सि 2 बजे, ठ्याक्कै 2 बजे पशुपति आर्यघाटमा हामी वेवारिसे लासहरूलाई सद्गत गर्छौँ, ससम्मान दागबत्ती दिन्छौँ र त्यहाँ एक अन्जुली पानी र एउटा थुङ्गा फुल मात्रै भए चढाएर कोही नभएका, आफन्त नभएका एउटा जो नि परिवारविहीन भएर नेपालकै नागरिक हुँदाहुँदै पनि अनागरिक भएर मर्न बाध्य भएका ती व्यवहारिसेहरूको पनि हामी मलामी बन्छौँ। यसमा धीरज राई आइदिनुहुन्छ। यसै गरी अग्रज डाक्टर सुरेन्द्र केसीले आउँछु भन्नुभएको छ। यसै गरी चर्चित कलाकार दीपकराज गिरी दाईले पनि म आफै पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी चर्चित अर्का कलाकार मनोज गजुरेल दाई पनि पहिल्यैदेखि नै हामीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ पनि विभिन्न समयमा आइदिनुहुन्छ, उहाँ पनि आउँछु भन्नुभएको छ। यसै गरी पल शाह एउटा युवा भइकन पनि एउटा चर्चित नायक पनि हुनुहुन्छ, उहाँ पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी रेखा थापा, हाम्रो रेखा दिदी पनि समय मिलेसम्म म पनि गर्छु। र धेरैले हामीले खबर गरेका छौँ, यहाँ अलिकति धनीमानी व्यक्ति, अलिकति ठुलो व्यक्ति, अलिक नाम चलेको व्यक्ति मऱ्यो भने 2 दिनसम्म यहाँ चाहिँ कतातिर राखेर टुँडिखेलमा राखेर पार्थिव शरीर भनिन्छ होइन। र यसका चाहिँ मलामीहरू धेरै हुन्छन्, तर त्यो मान्छे पनि त कसैको छोरो, कसैको बाउ, पार्टीकै कुरा गर्नुहुन्छ भनेदेखि त्यो मर्ने व्यक्तिले पनि त कुनै बेलामा कुनै पार्टीले भोट हालेको थियो होला यार।
त्यही भएर सामाजिक काम सबै एकै ठाउँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ। यसको लागि मलाई हिजो फर्स्टमै मैले यो के अरे आफ्नो गुरु धीरज दाईलाई भनेको थिएँ र दाई तपाईँ आइदिनुपर्छ भनेपछि मैले हेरिरहेको छु। अवश्य पनि मेरो लागि धेरै ठुलो कुरा हो व्यवहारिसीको मलामी हुन पाउनु, म आउँछु भनेर भन्नुभएको छ। उहाँ लगायत अरू धेरै विशिष्ट व्यक्तिहरू आउनुहुन्छ। र अर्को कुरा चाहिँ नि राज्यको ध्यान पुग्नु पर्यो। यहाँ करोडौँ करोडौँ अरबौँ भ्रष्टाचारहरू भइरहेका छन् र त्यो भ्रष्टाचारहरू चाहिँ त्यो व्यवहारिक लासको लागि पनि त केही एउटा संयन्त्र बनाउनु पर्यो। कति दिन हामीले चाहिँ मैले आफैले जग्गा बेचेर गर्ने, कति दिन हात थापेर गर्ने, कति दिन चाहिँ यो भनौँ उ गर्ने होइन। त्यही भएर चाहिँ राज्यको पनि ध्यान जाओस् र विभिन्न देश विदेशमा बसेर हेरिरहनुभएका हाम्रा चाहिँ तमाम आदरणीय दर्शकहरूले, हाम्रा साथीहरूले, शुभचिन्तकहरूले एउटा हौसलासहितको सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहेँ। र विशेष गरी राज्यको ध्यान पुग्नुपर्छ। यहाँ सामान्य प्रशासन, समाज कल्याण मन्त्रालयहरू छन्, स्वास्थ्य मन्त्रालयहरू छन्। गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो कुरा मैले भनेको थिएँ, उहाँले वास्ता गर्नु भएन। यसै गरी अस्ति मात्रै थम्माया थापा मेरो आश्रम उद्घाटन गर्न मेरो आँगनमा आएर बाआमा घर आश्रम त्यही व्यापारी र बेसाराहरूको लागि बनाएको आश्रम शिलान्यास गर्न आउनुभएको दिदीलाई दुई पटक म त्यही नै उहाँ मन्त्री हुँदाखेरि भेट्न गएँ, उहाँले बोलाएर, तर उहाँले भेट्ने समय दिनु भएन। जब उहाँको मन्त्री पद खुस्क्यो उहाँलाई चिन्ता लागेछ, त्यो आश्रम के गर्यो होला, व्यवहारिकको लागि के गर्यो होला त्यसले भनेर अनि फोन गर्नुभएको थियो, दिदी अब तपाईँले गर्न सक्ने कुरा पनि होइन, तपाईँ जस्ता व्यक्तिको सोचको कुरा पनि होइन, र तपाईँ जस्ता मन्त्री होइन, तपाईँ जस्ता नेता जनतालाई लुट्न र चुस्न पल्केका, यी झुक्क्याउन पल्केका खालका र गफै गरेर खाने तपाईँहरूको जस्तो नेताहरूको चाहिँ बलबुताको कुरा होइन, हामी जनता मिलेर गर्छौँ अब भनेर चाहिँ मैले उहाँलाई जवाफ पनि दिएको थिएँ। अब हामी जनता भने यही हो, सामाजिक काम सबै एकै ठाउँ। र त्यो दिन चाहिँ नि हामीले पाटन अस्पतालबाट शवयात्रा गर्छौँ र पाटन अस्पतालबाट शवयात्रा गरिसकेपछि हामी यो बानेश्वरको संसद भवन, जहाँ सांसद हाम्रा आदरणीय जनप्रतिनिधिहरू, मन्त्रीहरू बसेर भाषण गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यो ठाउँमा लगेर 15 मिनट हामीले बानेश्वरमा चाहिँ नि नारा लगाउने, किनकि व्यवहारिकको लागि पनि सम्मान गर, यी बेसहारा र व्यवहारिसीहरूलाई पनि भनौँ न एउटा चाहिँ एउटा उचित स्थान दे र यी व्यवहारिसीहरूलाई हेला नगर। जसले व्यवहारिसीको लागि घृणा गरेका छ, मैले 6 वर्षको अन्तरालमा मेरो अनुभवले भन्छ, मैले देखेको कुरा हो, व्यवहारिसी र बेसहारा लासलाई नाक खुन्देर यस्तो काम ठिक छैन भनेर व्यवहारिसीलाई घृणा गर्ने, व्यवहारिसीलाई व्यवस्था गर्ने व्यक्तिहरू आज सडकमा पुगेका छन्। बिस्तारै बिस्तारै it takes time, किनकि त्यही भएर चाहिँ यो मानवीय संवेदना हो, धर्म छ, पुण्यको काम हो। यो सत्कर्ममा, यो सामाजिक सद्भावको लागि सबैजना आइदिनु होला। र हामी संसद भवनमा पनि 15 मिनट लासै राखेर, लासलाई सडकमा राखेर हामी त्यहाँ चाहिँ नि एकपटक ध्यान आकर्षण सरकार, एउटा राज्यको सरकारको र सम्बन्धित निकायको होस् भन्ने चाहना हो। र यत्रो एनजिओ छ, यत्रो आइएनजिओजहरू छ होइन, यता कति छन्, कहाँ कहाँ छन्, कहाँ कहाँ के के को लागि काम गरिरहेछन्। अनि व्यवहारिक र बेसारहरूको लागि पनि त बजेट आइरहेको होला अथवा पैसा छुट्याएको होला, त्यो गर्ने कसले त? अब एउटा हामी जस्तो व्यक्तिले गर्नुपर्ने अथवा गरिरहनु पर्ने, सधैँभरि आफू रित्तिएर आफ्नो चाहिँ भनौँ न सम्पत्ति बेचेर ऋण लिएर सधैँभरि गर्नुपर्ने कुराहरू होइन। राज्यले एउटा मान्छे मरेको छ होइन, आफ्नो घरको बाबुआमा, आफ्नो घरको परिवार मरेको जस्तै गरेर सोच्नु पर्यो होइन। यो राज्यका मन्त्रीहरूको अथवा मन्त्रालयको आफ्नो घर अथवा आफ्नो श्रीमतीको गहना बेचेर ल्याएर चाहिँ त्यहाँ लास पुर्नको लागि अथवा सतर्क गर्नको लागि दिनुपर्ने होइन। यो ध्यान आकर्षण होस् भन्नका लागि आजसम्म 227वटा व्यवहारिक लास, यो 17वटा, 22वटा, 15वटा, 5वटा, 2टा, 3टा मैले प्रत्येक एक एक दिन दुई दुई दिन बिराएर डेली जस्तो गरिरहेकै काम हो यो होइन। तर पर्सि चाहिँ नि शनिबारको दिन पारेका छौँ र शनिबारको दिन बिदाको दिन पनि हो। र यसमा चाहिँ हामीले सबैलाई, सबै तह र तब्काका हामीलाई माया गर्ने, सद्भाव राख्ने र यो क्षेत्रमा काम गरिरहेका अरू धेरै व्यक्तिहरू र विशिष्ट व्यक्तिहरूलाई पनि हामीले मलामीको रूपमा बोलाएका छौँ। र सबै पत्रकार साथीहरूलाई पनि मैले अवगत गराउन चाहेँ र सबैजना त्यहाँ आइदिनु होला र सम्बन्धित निकायसम्म यो हाम्रो आवाजभन्दा पनि व्यवहारिसीहरूको लागि, व्यवहारिसीको सहाराको लागि, त्यो व्यवहारिसी मृत्यु भएको त्यो मरेको शरीरभित्र पनि एउटा पीडा छ क्या, त्यो पीडा मैले देखेको छु। त्यो लास हो, लास हो, बोल्दैन, चल्दैन, गनाउने भइसक्यो, तर त्यो लासभित्र पनि त्यो लासको पनि पीडा छ, उसले मुक्ति पाएको छैन, त्यो लासले मुक्ति पाइरहेको छैन। त्यही भएर त्यो लास अरलो परिरहेको हुन्छ। त्यही भएर त्यो लासको पीडा बुझिदिनुहोस्। त्यो लास मरेको लास, कुहिएको लास भनेर नाक छोप्ने र गनाउने, त्यसलाई व्यवस्था र भनौँ न त्यो के अरे अवहेलना गर्ने होइन। त्यसलाई पनि त्यो लासको पनि पीडा बुझिदिनुहोस्, त्यो लासको पनि मर्म छ, त्यो लासले पनि बोल्न नसके पनि उसले एउटा बेग्लै प्रकारको उसको आत्माले चाहिँ एउटा चाहिँ शान्ति र मुक्ति खोजिरहेको छ। त्यसको लागि हामी सबैजना सामाजिक काम हामी सबै एकै ठाउँ बनेर चाहिँ हामी अगाडि बढौँ भनेर भन्न चाहेँ। र पर्सि शनिबार ठ्याक्कै 2 बजे पशुपति आर्यघाटमा हामी आर्मीको एउटा टोली हुन्छ, उहाँले सलामी दिनको लागि हामी आउँछौँ भन्नुभएको छ। र मैले अघि नै नाम भनिहालेँ, हाम्रो अग्रज गायक, हाम्रो युवा गायक, अब युवाको ढुकढुकी होइन, उहाँहरू पनि, उहाँहरू जस्ता अरू धेरैलाई उहाँले सन्देश दिनुहुन्छ। त्यो दिन आएर हाम्रो धीरज दाई, अनि हाम्रो डाक्टर सुरेन्द्र केसी, अनि त्यसपछि हाम्रो के अरे चाहिँ दिपक राज गिरी, रेखा दिदी होइन, लगायत हाम्रो पल शाह होइन, अरूलाई पनि धेरैलाई मैले भनेको छु, अझ भन्न बाँकी छ। म आज बेलुका र भोलिसम्म म सबैलाई चाहिँ बोलाउँछु र अरू धेरै व्यक्तिहरू आउनुहुन्छ र राज्यको ध्यान पुगोस्। र विभिन्न पत्रकार साथीहरू तपाईँहरूले आजको दिनसम्म 6 वर्षको अन्तरालमा यो पत्रिकाको माध्यमबाट अथवा चाहिँ यो भनौँ न आफ्नो आफ्नो चाहिँ त्यो च्यानलको माध्यमबाट व्यवहारिक र बेसहाराको लागि तपाईँले लेखिदिनु भएको, बोलिदिनु भएको र जुन समाचार सम्प्रेषण गर्नुभएको कुरा साँच्चीकै एउटा गर्व लाग्छ होइन। राज्यले गर्नुपर्ने, सम्बन्धित निकायले गर्नुपर्ने आवाजहरू तपाईँले बोलिदिनु भएको छ, तपाईँले गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ हाम्रो पत्रकार साथीहरूलाई पनि। र विशेष गरी चाहिँ नि मैले अब यही हो, अब यही कुराहरू थोरै जानकारी गराउनको लागि चाहिँ यो पत्रकार सम्मेलनको अथवा एउटा चाहिँ एउटा साथीहरूसँग भेटघाटको आयोजना गरेको हो। हामी 15 मिनट चाहिँ नि संसद भवन अगाडि लासलाई राखेर हामी त्यहाँ एउटा शान्तिपूर्ण तरिकाले बेवारिसे मरेको लासको जुन चाहना छ, इच्छा छ, त्यो बिचरा त्यो मरेको लासको पनि पीडा छ, त्यो पीडालाई त्यहाँ उजागर गर्ने र देखाउने, हेर यार मर्न पर्छ मान्छे, हेर यार मान्छेको मृत्यु हो, यो पनि कसैको बाउ, कसैको आमा, कसैको छोरा, कसैको कोही न कोही एउटा नागरिक थियो, आज अनागरिक भएर सहर भनौँ न एउटा चाहिँ व्यवहारिक भएर सडकमा मर्नु परेको छ, मर्न सबैलाई पर्छ, मृत्यु तिमीहरूको पनि यस्तै हुनसक्छ है भनेर हामीले देखाउने एउटा भनौँ न मृत्युलाई नजिकबाट निहाल, मृत्युलाई देख, मृत्युलाई बुझ भनेर हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गराउने कोसिस हो हाम्रो। र त्यसमा सबैजना तपाईँहरू आइदिनु होला र कोही कोही अलिकति अग्रज पत्रकारहरू अलिक पछि आइदिनु भयो होइन। हाम्रो एक्सन फर सोसल चेन्जको हाम्रो चाहिँ नि महासचिव हुनुहुन्छ दीपक गौतम सर र हाम्रो हेमराज, सबै पत्रकार साथीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनु हुनको लागि र पर्सि पनि पशुपतिमा आइदिनु हुनको लागि हामी 10 बजे पाटन अस्पतालबाट शवयात्रा गर्छौँ है। तिनवटा गाडी, एउटा प्रहरीको गाडी हुन्छ, अनि एउटा पाटन अस्पतालकै गाडी हुन्छ, अनि एउटा चाहिँ शववाहन। हामी 19वटा लासहरू, अनि 19वटा लासमा 4वटा लास चाहिँ नाबालक छन् होइन। यो पालि गर्दाखेरि नाबालक भनेको त्यो आदरणीय कुमारी आमा भन्छु म चाहिँ, एकदम आदर गर्छु उहाँहरूलाई होइन। अनि आदरणीय कुमारी आमाहरूले चाहिँ नि बिहा नगरिकन आमा भएका कुमारी आमाहरूले सडक मुनि कतै झारीतिर लगेर पुल मुनितिर फालिदिएका सालनाल सहितका बच्चाहरू पनि हामीले लगेर पशुपतिमा पोस्टमार्टम सहित गरेर चाहिँ प्रहरी त्यो मुचुल्का उठाएर गर्ने गरेका छौँ। त्यो पनि हाम्रो 4वटा सब त्यो हुन्छ र अरू चाहिँ सग्ला लासहरू छन्, अझ धेरै गर्नु छ। नेपाल अधिराज्यभरि नै गर्ने हाम्रो संस्थाले अनुमति पाएको छ। यहाँ प्रहरी र एक्सन फर सोसल चेन्जको विनय बस्नेत गरेर मुचुल्का उठाउने, सम्बन्धित अस्पतालमा लगेर पोस्टमार्टम गर्ने, त्यसपछि चाहिँ नि लास प्रकट गर्न र व्यवस्थापन गर्नको लागि विनयलाई जिम्मा दिने भनेर भनेको छ। जिम्मा त दिने, अनि लास लगेर मैले कहाँ राख्ने, घर लगेर राख्ने? अब पर्सि मैले संसद भवनको आँगनमा लिएर राख्छु लास। ती संसदहरू त्यहाँ भित्र र बाहिर गर्छन् आफ्नो गाडीमा, त्यो बाटो छेकेर राख्छु लास। एकपटक हेर बुझ लास, तिमीहरूको पनि मृत्यु यस्तै हुनसक्छ र यस्तै हुनसक्छ मात्रै होइन, तिमीहरूको पनि मृत्यु यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ, साँच्चीकै यस्तै हुनुपर्छ। ध्यान जाओस्, साँच्चीकै यहाँ धेरै आफ्ना छोरा नभएका, दागबत्ती दिने नभएका, दागबत्ती दिने मान्छे पनि नभएका धेरै मन्त्रीहरू छन्। हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आदरणीय प्रचण्ड दाई हुनुहुन्छ, म दाई भन्छु उहाँलाई होइन, र सम्मानित व्यक्ति, उहाँको पनि दागबत्ती दिनु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। को चाहिँ दागबत्ती दिने? दागबत्ती दिने मान्छे छैन यार, दागबत्ती दिने मान्छे पाउनु भएको छ उहाँहरूले। कमसेकम एउटा लास म पनि मर्नुपर्छ यार, भोलि मेरो मृत्यु कस्तो हुन्छ। मलाई एउटा ठुलो रहर छ, हाम्रो केपी शर्मा ओली, हाम्रो पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र हाम्रो आदरणीय अग्रज नेकपाका अध्यक्ष प्रचण्ड होइन, उहाँको पनि भोलि दागबत्ती दिनु पर्ला, छैनन् मान्छे, यस्ता धेरै छन् अरू नेताहरू होइन। त्यो बेलामा पनि मैले आफूलाई आफूलाई गौरवान्वित महसुस साँच्चीकै गर्नेछु, किनकि मान्छे मर्नुपर्छ क्या, मर्ने बेला दागबत्ती दिने मान्छे कोही होइन, एउटा ठाउँ बनाइरहनु पर्यो, एउटा स्टेट भनौँ न एउटा प्लेटफर्म बनाइरहनु पर्यो। र व्यवहारिकहरूलाई कसैले पनि हेला नगरोस्, कोही नेता, कोही राजनेता, कोही एनजिओको हाकिम, कोही चिल्ला गाडी चढ्ने, कोही सुकुला मुकुला, कोही कलाकार, कोही जोसुकै होस्। आजसम्म धेरै चाहिँ भनौँ न हामी जस्ता पब्लिक फिगर भएका कलाकारहरूले बरु चाहिँ हामीलाई माया गरिदिनु भएको छ, स्याबास भनिदिनु भएको छ। यो राज्य सरकारले त स्याबाससम्म पनि भन्न सकेका छैन, अब कसरी गर्ने बिने भन्न पनि सकेका छैन। र यसको लागि चाहिँ हामीले पर्सि त्यो भनौँ न एउटा सानो भनौँ न त्यो एउटा चाहिँ शवयात्रा सहितको कार्यक्रम राख्यौँ। पशुपतिमा आइदिनु होला 2 बजे, 10 बजेदेखि नै हामी संसद भवनमा चाहिँ लिएर आएर हामी 15 मिनट त्यहाँ बस्छौँ। एकछिन शान्तिपूर्ण तरिकाले लासलाई र त्यो लासको चाहिँ एउटा आत्माको चाहिँ एउटा केही कुराहरू भन्ने हामी कोसिस गर्छौँ र त्यसमा चाहिँ हाम्रो विशिष्ट व्यक्तिहरू पशुपति आर्यघाटमा 2 बजी आइदिनुहुन्छ। र अब त्यो बेलामा चाहिँ नि अब एउटा यो अन्तिम पटक हो होइन, एकपटक भनौँ, आफ्नो कुरा राखौँ होइन, र आफ्नो कुरा चाहिँ पुग्यो भनेदेखि यो पुण्यको काम हो, व्यवहारिसीको काम हो। व्यवहारिसीको आत्माले साँच्चीकै चाहिँ नि एउटा भनौँ आशिष दिन्छ है। त्यही भएर चाहिँ यो सम्बन्धित निकायको ध्यान जाओस् भन्दै मैले आफ्नो कुराहरू यसरी राख्न खोजेको हुँ। र सबै हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। र पर्सि शनिबार 4 बजे, के अरे शनिबार 2 बजे पशुपति आर्यघाटमा आइदिनु होला। हामी 10 बजेदेखि पाटन अस्पतालबाट लासहरू झिकेकोहरू तपाईँहरू हेर्न आउनुहुन्छ भनेदेखि त्यो किरा परेका कुहिएका लासहरू कसरी झिकिन्छ होइन, त्यो अहिले पनि म लासै झिकेर आइरहेको छु, भर्खरै त्यो लास बाँधेर आइरहेको छु होइन। त्यो लासको विभत्स स्थिति पनि ती व्यक्तिहरूलाई देखाउनुपर्छ जसले यो लासलाई घृणा गर्छ व्यवहारिसीलाई। मृत्यु पनि त्यस्तो हुन्छ भनेर तिनीहरूलाई पनि देखाउनु छ। यदि तपाईँहरूलाई आउनुहुन्छ र खिचेर हाल्न मिल्छ भनेदेखि पाटन अस्पतालको चाहिँ सब गृहमा आइदिनु होला होइन, फोन नम्बर छँदैछ। र एकपटक चाहिँ यो सामाजिक काममा सहकार्य गरिदिनु हुन म सबैलाई अनुरोध गरेँ। र thank you very much Dhiraj दाई, यहीँ आइदिनु भएको छ। पर्सि हामी 2 बजी उतै भेट्छौँ। हस् हस्, धेरै धेरै धन्यवाद सबैलाई।
अब धेरै भन्नै पर्दैन, परिवर्तन हुनलाई हुल चाहिँदैन। एउटा व्यक्तिसँग रहेको सही व्यक्तिसँग सही विचार भयो भने मान्छेलाई परिवर्तन गराउन सकिन्छ। अब हाम्रो विनयजीबाट मैले सिकेको यही नै हो। ओके, विनयजी र मेरो लगभग दुई तिनवटा कुरा हामी सिमिलर छौँ। विनयजीले त्यस्ता व्यक्तिहरूको वकालत गर्दै हुनुहुन्छ जसलाई एउटा इग्नोर गरिएको छ, राज्यबाट जुन प्रकारले सम्मान दिनुपर्ने त्यो सम्मान छैन, सम्मान को कसलाई दिनुपर्छ भन्ने पनि क्याटेगोरी रहेछ जस्तो पनि लाग्छ। ठुलो मान्छेलाई मात्रै सम्मान, पहुँच्नेहरूलाई मात्रै सम्मान, यो मैले आफैले पनि प्रत्यक्ष देखेको कुरा हो। र अब अर्को उहाँ जस्तै आजभन्दा 12 वर्ष अगाडि भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनु पर्छ भनेर एक्लै निस्केको यात्री म पनि हो, जसरी विनयजी विगत 6-7 वर्षदेखि लागिरहनु भएको छ। मलाई के लाग्छ भने विनय जस्तै हो म पनि। आजभन्दा 12 वर्ष अगाडि बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनु पर्छ है, यसले नराम्रो असर गर्छ है भनेर म हिँडेर जाँदाखेरि विनयजी जस्तो म पनि एक्लै नै हो। के चाहिँ बुद्धको बारेमा हल्ला गराउनु पर्ने भन्ने, अथवा चाहिँ बुद्ध नेपालमा जन्मेको त यो बारेमा किन चाहिँ यो बारेमा विषयमा चाहिँ गराउनु पर्ने भन्ने, अथवा मैले प्रमाणसहित आजभन्दा 12 वर्ष अगाडि म यो रत्नराज्य कलेजमा पढेको हो, मैले एमए सेकेन्ड इयर पढ्दै थिएँ त्यतिखेर। त्योभन्दा अगाडि मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ चाहिँ पढिसकेका थिएँ। आर्किटेक्चर विषयमा इन्जिनियरिङ पास गरिसकेपछि मैले यो इङ्ग्लिस लिटरेचरमा अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्ने भनेर रत्नराज्यमा पढेको थिएँ। अनि एमए सेकेन्ड इयरको एउटा किताबमा चाहिँ हामीले पढ्ने किताबमा चाहिँ भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिएको थियो। अब मैले त्यो यस्तो गलत पुस्तक हटाउनुपर्छ भनेर आवाज उठाएँ, तर कलेजको हाम्रो त्यतिखेरको सरले मलाई चाहिँ कलेजबाट निकालिदिनु भयो। यो यस्तै यस्तै एउटा झापु थियो जुन विनयजीले भेट्नुभयो। मलाई के लाग्यो अरे, पहिलो कुरो त भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक हटाउनु पर्छ भन्ने कुरामा, यो सत्य कुरामा किन मलाई चाहिँ कलेजले चाहिँ ऊ गर्यो त, मैले के नराम्रो कुरा उठाएको थिएँ भन्ने लाग्यो। तर पनि मलाई के विश्वास थियो भने भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने किताब संसारले पढ्यो भने के हुन्छ भन्दा भगवान् बुद्ध भनेको कुनै एउटा जाति, भाषा, धर्म मात्रै होइन है। अब धर्मकै कुरा गर्नुहुन्छ भने म चाहिँ किराँत धर्मावलम्बी हो, म बुद्ध धर्म मान्ने मान्छे होइन, तर बुद्ध धर्मलाई रेस्पेक्ट गर्ने मान्छे हो। नेपालमा जति पनि हाम्रो धर्महरू हुनुहुन्छ हामी सबैलाई त्यतिकै सम्मान गर्छौँ। तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि भगवान् बुद्ध भनेको चाहिँ नेपालको राष्ट्रियता र राष्ट्रिय गौरवको विषय हो, राष्ट्रिय पहिचान हो। अर्थात् नेपालदेखि बाहिर विश्वमा नेपाललाई चिन्ने भनेकै भगवान् बुद्ध, सगरमाथा अनि वीर गोर्खालीहरू, यति हो संसारमा चिन्ने। हामीले नेपालको पहिचान विश्वमा खोज्नु पर्यो भने यही तिनवटा हो। र भगवान् बुद्धको जन्म भारतमा भएको हो छ भन्ने किताब संसारमा 40% छ है, अङ्ग्रेजी भाषामा लेखिया छ। अङ्ग्रेजी भाषामा लेखेर त्यसलाई ट्रान्सलेट भएर संसारभरि फैलिएको छ। अब त्यो पुस्तक हटाएन भने के हुन्छ? एउटा सानो गीत टुक्रा सुनाउँछु तपाईँलाई, अनि क्लियर हुन्छ। जस्तो कि लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। यो गीत मेरो पहिचान हो, भगवान बुद्ध नेपालको पहिचान हो। तर यो लुकी लुकी भन्ने गीत आजभन्दा मैले 20 वर्ष अगाडि रेकर्ड गरेको हो। सम्पूर्ण नेपालीहरूलाई धीरज राई भन्ने बित्तिकै लुकी लुकी गाउने भनेर उहाँले मलाई पहिचान दिनुभएको छ। नाच्दै गाउने स्टार्ट चाहिँ मैले गरेको हो 20 वर्ष अगाडि। त्यतिखेर नाच्ने छुट्टै गाउने छुट्टै स्टाइलको थियो होइन। तर आज म लुकी लुकी गीत मेरो हो भनेर मुद्दा लडिरहेको छु, किनभने मेरो त्यो गीतमा कानुनी अधिकार छैन। दुःखको कुरो, लुकी लुकी गीत मेरो हो भनेर म अहिले कानुनी अधिकार लडिरहेको छु। किन भन्दाखेरि अदालतले लुकी लुकी तिम्रो गीत हो भने प्रमाण के छ भनेर माग्छ मलाई। अब आजभन्दा 20 वर्ष अगाडि कपिराइट भन्ने सिस्टमै थिएन होइन। अब हामीलाई, म पनि अब भनौँ न आजभन्दा 20 वर्ष अगाडि त्यही भनौँ न 12-13 म क्लास 9 मा गरेको, जस 13-14 वर्षको हुँदो हुँ। 13-14 वर्षको बच्चालाई के थाहा हुन्छ त कपिराइट भन्ने होइन। त्यतिखेर 4-5 हजार दिदियो मलाई त, साइन हानिदिएँ मैले होइन। म्युजिक कम्पनीले धीरज ल यो गीत देऊ ल चाहिँ साइन हाल 4-5 हजार लिऊ भन्यो। मैले 4-5 हजार साइन गर्दै उसले के भन्यो भने बजारमा निकाल्ने हो भन्यो। अब मलाई के थाहा थिएन भने त्यो म्युजिक कम्पनीले यो गीत त सधैँको लागि मेरो हो भनेर पो मलाई साइन धस्काएको रहेछ। अब त्यो कुरा उसले मलाई छल गरिदियो। अब 20 वर्षसम्म त्यो कुरा केही थाहा भएन है, कपिराइट भन्ने पनि थाहा थिएन। तर अब अहिले म मेरो गीत लुकी लुकी हो भनेर ठ्याक्क मेरो आफ्नो युट्युब च्यानलमा हान्छु, कुन चाहिँ एउटा च्यानलले ठ्याक्कै कपिराइट लगाइदिन्छ। मेरो गीत हो, संसारलाई थाहा छ, म आफैले गाएको गीत हो, तर कानुनी अधिकार मसँग छैन। किन छैन भन्दाखेरि जतिखेर आजभन्दा 20 वर्ष अगाडि मैले जुन कम्पनीलाई साइन गरेर दिएको थिएँ त्यो कम्पनीले पनि 10वटा कम्पनीलाई बेचिसकेछ लुकी लुकी। त्यसले गर्दाखेरि सही स्रष्टा म हो, तर म ओझेलमा परेको छु होइन। त्यो भएर हजुरलाई पनि थाहा छ कि म धीरज राई भने लुकी लुकी गाउने हो भन्ने हजुरलाई थाहा छ, सारा नेपालीलाई थाहा छ। तर अहिलेको टाइम के भयो भने त्यो थाहा भएर मात्रै भएन, त्यो लेखिनु पर्ने रहेछ। त्यो भएर मेरो पहिचान अहिले खतरामा छ। धीरज राई भन्ने गायककोबाट लुकी लुकी गीत हट्यो भने त मेरो पहिचानै छैन नि। अब एकछिन बुद्धलाई हेरौँ। बुद्धको 40% भन्दा बढी किताब संसारमा भारतमा भएको भनेर लेखिया छ। आजभन्दा 100 वर्ष अगाडि राणा शासनको कालमा भएको गद्दारको कारणले गर्दाखेरि भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखियो, गल्ती त्यहाँ भयो होइन। 100 वर्षसम्म भगवान बुद्धको जन्म भारतमा भएको भनेर संसारभरि लेखियो। अब त्यतिखेर भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा चाहिँ राणाहरूले नलेखेको कारणले अहिलेको स्थिति के छ भने 100 वर्ष अगाडिदेखिको प्रमाणमा भगवान बुद्ध भारतमा जन्मेको भन्ने प्रमाण धेरै छ, तर 100 वर्ष अगाडि नै होइन भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक एउटै छैन। अब के हुन्छ त भन्दाखेरि यदि अहिले भगवान बुद्ध कसको हो भनेर मुद्दा लड्यो भने हामी सिधै हार्छौँ। किन भन्दाखेरि 40% 100 वर्ष अगाडिदेखिको किताबमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ, तर 100 वर्ष अगाडि भगवान बुद्धको जन्म नेपालमा भएको भनेर कुनै पनि पुस्तकमा लेखिया छैन। हो। अब एकछिन मेरो गीत लुकी लुकी र भगवान बुद्धलाई दाजौँ। लुकी लुकीको पनि हेलो हजुर हेलो हेलो हजुर, लुकी लुकी भन्ने गीत मेरो नभएकोले अब म मेरो हो भनेर यहाँ लडिरहेको छु मुद्दा। तपाईँहरूले धीरज राईकै गीत हो भनेर के गर्नु? अदालतले त तपाईँले बोलेको मान्दैन, रुई गरे पनि कराई गरे पनि लडाइँ गरे पनि हुँदैन, प्रमाण नै चाहिन्छ। त्यो भएकोले प्रमाण नभएको कारणले लुकी लुकी मेरो गीत नभएको कारणले मेरो पनि अहिले अस्तित्व पहिचान खतरामा छ। त्यसै गरी भगवान बुद्धको चाहिँ इन्डियामा जन्मेको भन्ने पुस्तक संसारमा छ्याप छ्याप्ती अङ्ग्रेजी भाषादेखि लिएर संसार भाषामा छ। त्यो किताब हटाएन भने भगवान बुद्ध भोलिको दिनमा हाम्रो नरहन सक्छ। र यदि भगवान बुद्ध हाम्रो हातबाट चिप्लियो भने तपाईँ हामी त भर्खर देश जन्मेको देश जस्तो हुन्छ। तिम्रो देश कहाँ हो भनेर सोद्धाखेरि तपाईँलाई यही नै हुन्छ। म करिब 12 वर्षदेखि भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ यो आवाज उठाउँदै गइरहेको छु। यहाँ बसिन्जेल थाहा हुँदैन, नेपाल बसिन्जेल तपाईँलाई किन बुद्धको जन्म नेपालमा भएको भन्नुपर्ने भन्ने लाग्छ? मलाई पनि त्यस्तै लाग्छ। किन भन्दा हाम्रो नेपालको हाम्रो किताब कलेजको स्कुलको पढाइमा पनि त भगवान् बुद्धको बारेमा भ्रम छ भनेर कहीँ लेखिया छैन। तर तपाईँ यहाँबाट जब विदेश जानुहुन्छ अनि तपाईँ कहाँबाट देशबाट आएको भन्दाखेरि तपाईँ नेपालबाट भन्नुहुन्छ। पहिला त नेपाल भनेको त भारतको एउटा प्रान्त होइन भन्छन् धेरैले, अझै पनि है। म अहिले भर्खर युरोप टुर गरेर आएको, म हिजो मात्रै आएको, र त्यसमाथि पनि होइन नेपाल त छुट्टै देश हो नि भनेर भन्यो भने के फरक पर्छ त? अब नेपालमा जन्मे पनि इन्डियामा जन्मे पनि बुद्ध अब इन्डिया नेपाल इन्डियाकै प्रान्त हो क्यारे, अनि इन्डियामै जन्मेर नेपालको जन्मे के फरक पर्छ भनेर भन्छ हो। र अहिले मैले त्यसरी नै हाम्रो विनयजी जस्तै एक्लै भए पनि कुदिरहेको छु। किन कुदिरहेको छु? भोलिको देशको खतरामा। त्यही भएर अहिले चाहिँ म के गरिरहेको छु भने बुद्ध वर्ल्ड क्याम्पेन भनेर संसारको 44वटा देशमा गएर स्कुल स्कुलमा, पुस्तकालयहरूमा, सानसानो स्कुलको कलेजहरूमा, पुस्तकहरूमा, फिल्महरूमा, कमिक्सहरूमा जति पनि छ बुद्धको बारेमा भारतमा जन्मेको भनेर गलत लेखेको त्यस्तो पुस्तकहरू चाहिँ हटाउँदै गइरहेको छु है। र हिजो मात्रै भर्खर म युरोपबाट आएको, युरोपको 10वटा देशमा गएर मैले कलेज कलेजमा, स्कुल स्कुलमा जहाँ जहाँ गलत पढाइ हुन्छ त्यो किताबहरू सच्याउनको लागि गएर आएको छु। तर अहिले विनयजी र मेरो एउटै मात्रै समानता छ। आज विनयजी 6 वर्षदेखि एक्लै लडिरहनु भएको छ, म 12 वर्षदेखि एक्लै लडिरहेको छु। तर जहिले पनि सत्यकै जित हुन्छ। तर आज चाहिँ मेरो अहिले अभियानमा चाहिँ कुलमान घिसिङदेखि लिएर राय समालदेखि लिएर चाहिँ विनयजी जस्तोदेखि लिएर सबै मान्छेहरूले चाहिँ एकबद्धता तथा जनाउनु भएको छ, सम्पूर्ण मिडियाहरूले साथ दिनुभएको छ। यसबाट के बुझिन्छ भने व्यक्ति एक्लै हुँदैमा हार्दैन रहेछ कि व्यक्तिसँग सही विचार भयो भने जहिले पनि जित्छ। त्यो भएकोले गर्दाखेरि म हजुरहरूलाई विशेष गरी हजुरहरू जस्तो चाहिँ आफ्नो हाम्रो बोलीलाई चाहिँ हजुरले चाहिँ आफ्नो ठाउँमा पुर्याइदिनुहुन्छ। तपाईँहरू मार्फत त्यही भन्न चाहन्छु कि विनयजीसँगै धीरज राई पनि हुन्छ, धीरज राईसँगै डाक्टर सुरेन्द्र केसी पनि हुन्छ, डाक्टर सुरेन्द्र केसीसँगै डाक्टर गोविन्द केसी पनि हुन्छ। यसको अर्थ सत्यको ठाउँमा जहिले पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो विनयजीको यो अभियानमा अगाडि लागौँ। विनयजीको मुद्दा जित्यो भने सत्यको मुद्दा जितेको हुन्छ, याद गर्नुहोस्। कुलमान घिसिङ सर जित्नु भनेकै केही न केही सत्यताको जित्नु हो। त्यो भएकोले गर्दा हजुरले पनि साथ दिनुहोला र म आफ्नो बुद्ध अभियानमा पनि अगाडि भएर लागिरहेको छु। र अब आउने शनिबार चाहिँ हामी हाम्रो विनयजीको यो एकदमै पुण्य काममा हामी एक भएर लागौँ र हामी सबैजनाले विशेष गरी मेरो पनि बुद्ध अभियानमा हजुरले पनि आफ्नो ठाउँबाट जुन हेल्प मलाई गरिरहनु भएको छ त्यसरी नै गर्दै जाउँ। र म आशा छ एक दिन त्यो दिन धेरै टाढा छैन जुन दिन अबको 2 वर्षमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने गलत पुस्तकहरू मेटिनेछन् र त्यहाँ भगवान बुद्धको जन्म नेपालमा भएको भनेर लेखिनेछन्। र त्यही सँगसँगै विनय सर जस्तो मान्छेले चाहिँ एक्लै यसको लागि चाहिँ कुद्नुपर्ने हुँदैन। हामी 3.5 करोड नेपाली उहाँको साथमा हुनेछौँ। धन्यवाद।